आज चाहिँ हामी यहाँ मन्दिर आएको छौँ। छोरीहरू सबैजना हिँड्दैछौँ, जाँदैछौँ मन्दिरतिर। हामीले चाहिँ यहाँ लड्डु पनि किनिसक्यौँ चढाउनको लागि। यहाँ बेलुनहरू। मन्दिर आइपुग्यौँ हामी। मन्दिरको नाम के हो? पोहोर पनि आएको थियो तर आउनु चाहिँ के चोखो गर्नलाई हात धुनु पर्छ।
नगर्नु भनेको
सर्च गर न भिडियो बस्छ।
भइरहेछ भनेको क्या।
छिटो छिर्नु त।
यता आउनु न, यता। अगाडि छ दुईटा। त्यो देखिँदा र देखिँदैन, देखिँदै देखिँदैन।
लड्डु चढाइसक्यौँ, अब अर्को मन्दिर पनि छ। यो मन्दिर हेर्दा चाहिँ त्यो कहाँको उयो जस्तो लाग्छ क्या, इन्डियाको के अरे खै के मन्दिर भन्छ नि, के अरे।
इन्डियातिरको जस्तो लाग्छ।
हाम्रो ऐतिहासिक दुबीका काली मन्दिर।
मन्दिर अलिक साह्रो बोल्नु। आऊ आऊ इभा, आऊ आऊ। दुईजना फोटो खिच्न रेडी।
यता हेर,
यता हेर न, यता
यता हेर न, यता मम्मीलाई
हाँसिदेऊ,
यो अलिक माथि हेर, त्यो हेर्नु भयो।
यता हेर न, यहाँ मोबाइलमा यहाँ पोचो कि
हेर न। अँ ल ल, यी बानी कसरी बसेको?
बेलुन किन्छ होइन मेरो छोरी? होइन बेलुन। वा
हिलो लागेछ नि त खुट्टामै धुलो ठाउँ।
सबै दर्शन गरिसकेर पनि अब।
फर्केको
कति लामो हेर्नु न।
सफारीमा त्यो चाहिँ मेला भन्छ कि के भन्छ हौ?
ए मेला होइन, नौरथा लागेको भन्छ। नौरथा भन्छ, नौरथा।
बर्थडे कहाँ गएर आएको हामी? मन्दिर? के रहेछ मन्दिरमा? इबा
कहाँ गएर आएको भन्नु?
मन्दिर? अनि रमाइलो भयो?
रमाइलो भयो भन्छु त।
अनि इबानीलाई? इबानी त खालि रिसाउँछ होइन?
किन रिसाएको भन न। खुसी हो नि त यो।
अघि बिहान त्यस्तो पानी परेर कालो मैलो भइरहेको थियो, अब अहिले चाहिँ घामले यस्तो।
घामले यहाँ पुरा गर्मी हुन थाल्यो।
अब हामी पनि बुढाबुढी सरर सपिङ गर्न लाग्यो है गाइज। इटहरीतिर जाँदैछौँ। यहाँ चाहिँ मैले किन नबोलेको भनेको हावाले त्यो बाइकको हावाले सुनिँदैन भनेर इटहरी पुग्न लागेको थिएँ। अनि भिडियो स्टार्ट गरेको थिएँ, सपिङ गरेको देखाउँछु भनेर। कस्तो राम्रो आकाशहरू देखाइरहेको थियो मैले चाहिँ, त्यही भएर राम्रो लागेर इटहरी पुग्न लागेको थिएँ, म पुग्न लागेको थिएँ भन्दा पनि हुन्छ। घर बस्दा त के दसैँ आएको जस्तो लाग्थ्यो र साथीहरू, यता इटहरीको चोक चोकमा हेर्दाखेरि त दसैँ आएको जस्तो लागेको थियो मलाई त। मान्छेको भिड त्यस्तै, गाडीको भिड त्यस्तै। अनि हामीले त अलिअलि किनिसकेको थियौँ, मेरो बुढाको लागि चाहिँ बाँकी थियो। अनि त्यही भएर जाँदै थियौँ हामी चाहिँ किन्नको लागि। यो इटहरीको मेन गोल चोक। यता हेर्नु न भिडहरू देखाइरहेको राम्रो राम्रो पुरा मान्छेहरूको भिड। कस्तो आउँदैछ हजुरहरूकोतिर दसैँ? हाम्रोतिर
है साथीहरू, म चाहिँ आइसकेँ घरमा। सपिङ गर्न गएको थिएँ, गर्मीले त्यस्तै, भिड त्यस्तै, आम्मो के साह्रो हो। मेरो घरभित्र बस्दा त त्यस्तो भएको थिएन, दसैँ आएको जस्तो पनि लागेको थिएन। म इटहरी गएपछि त यस्तो भिड, यस्तो माहौल, म त कस्तो भएको थिएँ, एकछिन हुँदा नि घर कति बेला पुग्यो जस्तै भएको थियो। हामीले चाहिँ यहाँ लड्डु पनि किनिसक्यौँ चढाउनको लागि। ए बेलुनहरू। मन्दिर आइपुग्यौँ हामी। मन्दिरको नाम के हो? पोहोर पनि आएको थियो तर आउनु चाहिँ के हो, चोखो गर्नलाई हात धुनु पर्छ है।
त्यहाँ बसौँ न त्यहाँ।
नगर्नु भनेको
टच गर न भिडियो भएको।
भइरहेछ भनेको क्या।
छिटो छिर्नु त।
यता आउनु न, यता।
जाउँ जाउँ। गुरुमा।
अगाडि छ दुईटा।
देखिँदा त देखिँदैन, देखिँदै देखिँदैन।
टिक्का लगाउँदैछौँ। लड्डु चढाइसक्यौँ। अब अर्को मन्दिर पनि छ। यो मन्दिर हेर्दा चाहिँ त्यो कहाँको उयो जस्तो लाग्छ क्या, इन्डियाको के अरे खै के मन्दिर भन्छ नि, के अरे
इन्डियातिरको जस्तो लाग्छ।
हाम्रो ऐतिहासिक दुबीका काली मन्दिर।
मन्दिर। अलिक साह्रो बोल्नु। आऊ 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 आऊ। दुईजना फोटो खिच्न रेडी।
यता हेर,
यता हेर न, यता
यता हेर न, यता मम्मीलाई
हाँसिदेऊ,
यो अलिक माथि हेर, त्यो हेर्नु भयो।
यता हेर न यहाँ मोबाइलमा यहाँ पोचो कि
हेर न। अँ ल ल, यी बानी कसरी बसेको?
बेलुन किन्छ होइन मेरो छोरी? होइन होइन बेलुन। वा
हिलो लागेछ नि त खुट्टामा धुलो ठाउँ।
सबै दर्शन गरिसकेर पनि अब हामी घर फर्केको।
यहाँलाई केमा
कति लामो हेर्नु न।
सफारीमा त्यो चाहिँ मेला भन्छ कि के भन्छ हौ?
मेला होइन, नौरथा लागेको भन्छ। नौरथा भन्छ, नौरथा।
बर्थडे। कहाँ गएर आएको हामी? मन्दिर। के रहेछ मन्दिरमा? इबा
कहाँ गएर आएको भन्नु?
मन्दिर अनि रमाइलो भयो?
रमाइलो भयो भन्छु त।
अनि इबानीलाई? इबानी त खालि रिसाउँछ होइन?
किन रिसाएको भन न। खुसी हो नि त यो।
अघि बिहान त्यस्तो पानी परेर कालो मैलो भइरहेको थियो, अब अहिले चाहिँ घामले यस्तो।
घामले यहाँ पुरा गर्मी हुन थाल्यो।
मन्दिरबाट आएर फेरि हामी इटहरीतिर लाग्यौँ। बुढाबुढी सरर र मेरो बुढाको लागि सपिङ गर्न बाँकी थियो। हामीले त अलिअलि किनिसकेको थियौँ अगाडि नै, अनि इटहरी पुग्न लागेको थियौँ भनौँ होइन। कस्तो इटहरी आइपुग्दा चाहिँ यस्तो भिड, यताउता मान्छेहरू, घरमा त त्यस्तो दसैँ लागे जस्तो नलाग्ने नि त, अनि यता देख्दा चाहिँ ओहो दसैँ आएको जस्तो फिल हुने। सबैतिर मान्छे आऊ जाऊ, गाडी त्यस्तै भिड, मान्छे त्यस्तै अलिअलि होइन। त्यही भएर अलिक छिटै सपिङ गर्नुपर्ने रहेछ हुन चाहिँ, तर के गर्नु होइन, अब कसैको के हुन्छ कसैको के हुन्छ, त्यही भएर पनि हामी चाहिँ इटहरीको मेन गोल चोक आइपुगेको थियौँ। त्यहाँदेखि गयौँ उता, अब कहाँ किन्नुहुन्छ बुढाले, अब त्यतै जानु पर्यो, हेर्न पर्यो।
है साथीहरू, हामी चाहिँ आइसक्यो घरमा। सपिङ गर्न गएको थिएँ, गर्मीले त्यस्तै भिड त्यस्तै, आम्मामा के साह्रो हो।
अब यस्तै भिडभाड छ हेर्नुहोस् है।
घरभित्र बसेर त्यस्तो भएको थिएन, दसैँ आएको जस्तो पनि लागेको थिएन।
दसैँ लाग्यो साथीहरू।
मम्मी इटहरी गएपछि त यस्तो भिड, यस्तो माहौल। म त
यस्तो